नमस्कार। र विगत अक्टोबर 2023 देखि बन्द अवस्थामा रहेको खरसाङ डिभिजन अन्तर्गत अम्बोटे टी स्टेट आगामी 21 तारिकदेखि पुनः सञ्चालन गरिने तय भएको छ। र हिजो 18 तारिकको दिन श्रमिक भवन डागापुरमा नयाँ मालिक अम्बोटे टी कम्पनी सरकार पक्षबाट DLC, Kurseong LC, Darjeeling LC साथै पहाडको जति पनि रेजिस्टर्ड ट्रेड युनियनहरू बसे, ट्रेड युनियनहरू साथै अम्बोटे टी स्टेटको विभिन्न ट्रेड युनियनको युनिट लेभलका प्रतिनिधि साथै त्यहाँका श्रमिक कर्मचारीहरू बसेर एउटा बैठक भएको थियो। सो बैठक 3 बजेदेखि लगातार 8:30सम्म, बेलुकीको 8:30सम्म चल्यो। अनि त्यसमा यो बगान विषय लिएर विभिन्न प्रकारको चर्चा परिचर्चा भए। अनि यो प्रथम त यो मालिक को हो र उसको चिया बगानप्रतिको अनुभवहरू विषयमा पनि एउटा मतलब सम्पूर्ण युनियनहरू र मालिक विषयमा चर्चा भए पश्चात अनन्त उहाँले यो अम्बोटे टी स्टेटलाई पुनः सञ्चालन गर्छु भनेर जुन उहाँहरूले प्रस्ताव राखिसकेपछि अनि त्यो अम्बोटे टी स्टेटमा जुन प्रकारले लेमन ग्रासले छोडेर जाँदाखेरि जे जति श्रमिकहरूको ड्युजहरू थियो, लाइबिलिटिजहरू थियो, त्यो सम्पर्कमा चर्चा गरियो। चर्चामा विशेष गरी त्यस ताक 2023-24 को बोनस जुन श्रमिकहरूले बोनस पाउने टाइममा सो मालिकले छोडेर गएको थियो र त्यो बोनस 66 लाख रुपियाँ रहेको छ। र त्यो 66 लाख रुपियाँको बोनस चाहिँ आगामी दसेरा अगाडि अर्थात् यस वर्षको 2024-25 को बोनस अन्य गार्डनहरूको जुन प्रकारले मिटिङ भएपछि तय हुनेछ त्यही अवधिमा त्यति बेलाको एग्रिमेन्टको आधारमा 19% को दरले सो 66 लाख रुपियाँ एमाउन्ट चाहिँ त्यति बेला वितरण गर्ने तय भएको छ। अर्को जति पनि श्रमिकहरूको एरियरहरू थियो, सो एरियरहरू 35 लाख रुपियाँ चाहिँ 21 तारिक मालिक पक्षहरू बगानमा पसे पश्चात त्यसलाई भेरिफाई गरेर सम्पूर्ण पेपर्सहरू हेरेर 15 दिनभित्रमा सो 35 लाख रुपियाँ पनि उहाँले भुक्तान गर्ने वचन दिनुभएको छ। साथै एग्रिमेन्टमा त्यही आधारमा एग्रिमेन्ट गरिएको छ। यसरी नै जति पनि 23 अक्टोबर 2023 अगाडि कतिजना रिटायर हुनेहरू, कतिजना मर्नेहरू, जुन व्यक्तिहरूको जुन ग्रेच्युटी थियो, सो ग्रेच्युटी चाहिँ लाई चाहिँ तपाईँको नोभेम्बर डिसेम्बरको भित्रमा 5 लाख रुपियाँ दिने र त्यस पश्चात जनवरी फेब्रुअरी मार्चमा ग्याप गरेर अप्रिलदेखि चाहिँ प्रत्येक महिना 4-4 लाख रुपियाँ गरेर त्यो ग्रेच्युटी क्लियर गर्ने एउटा एग्रिमेन्ट गरिएको छ। बाँकी पिएफ जुन चाहिँ छ, सो पिएफ त पुरानो जति पिएफहरू थियो त्यो चाहिँ एनसिएलटी मा परेको हुनाले त्यसलाई अहिले स्थगित राखेर र जति पनि अन्य पिएफहरू छ र उहाँहरूले जुन सञ्चालन गर्छ सो सञ्चालन गरे पश्चात उसको पिरियडको श्रमिकको हिस्सा साथै मालिकको पक्षको कन्टिन्यू प्रति महिना बुझाउने एउटा तय भएको छ। यसरी नै अरू धेरै कुराहरू छ, सासानो विषयहरू छ। यो सासानो विषयहरूलाई चाहिँ बगान सञ्चालन भएपछि त्यहाँको लोकल युनियनहरूसँग बसेर ती समाधान गर्ने हिजोको एग्रिमेन्टमा तय भएको छ। र यो मालिकले आगामी 21 तारिकदेखि अम्बोटे टी स्टेट सञ्चालन गर्नेछ र आज मात्रै ती मालिक पक्षका प्रतिनिधिहरू र म्यानेजरहरू सो बगानमा भ्रमण गर्नु जानुभएको छ। र किनभने त्यो बगानको जुन स्थिति छ, फ्याक्ट्रीहरू यत्रो दिनदेखि बन्द अवस्थामा रहेको, त्यहाँ धेरै क्षतिहरू छ, कतिवटा बनाउनु पर्ने कतिवटा सामानहरू हराएर गए, कतिवटा नष्ट भए, त्यसरी नै जतिवटा अम्बोटे टी स्टेटमा करिबन एसिस्टेन्ट म्यानेजर, म्यानेजरको बङ्गलो, साथै डाइरेक्टरको बङ्गलोहरू जो बङ्गलोहरू छ, सो बङ्गलोहरू केवल बाहिर खोल मात्रै छ, भित्र केही पनि छैन, सबै नष्ट भएको छ, फर्निचरहरू कुनै पनि छैन। र यो सबै देखरेख गरेर उहाँहरूले तुरन्त त्यो बङ्गलोहरू, फ्याक्ट्रीहरू मेन्टेन गर्ने कार्यहरू पनि पुनः सञ्चालन गर्नेछ। अनि अहिले जबसम्म त्यो फ्याक्ट्रीहरू पूर्ण रूपमा सञ्चालन गर्ने स्थिति हुँदैन तबसम्मको लागि चाहिँ त्यहाँको ग्रिन लिफहरू उहाँहरूले मालिकहरूले कुनै पनि अन्य गार्डनमा लगेर त्यो दिन सक्छ। जब जति सक्दो उहाँहरूले बगानको फ्याक्ट्रीलाई सबै मर्मती गरेर र त्यस पश्चात चाहिँ त्यहाँको जति पनि चियापत्तीहरू हुन्छ यो चियापत्ती चाहिँ अम्बोटे टी स्टेटमै म्यानुफ्याक्चर गर्ने तय भएको छ। यसोस्ले हामी यो मेरो युनियन अर्थात् हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट सम्पूर्ण अम्बोटेवासी श्रमिक दाजुभाइ दिदीबहिनी आमा बाउ सबैलाई यस बगान जुन ओपनिङ हुँदैछ त्यसको निम्ति धेरै धेरै उहाँहरूलाई धन्यवाद दिँदछौँ, उहाँहरूलाई शुभकामना दिँदैछौँ। र यसरी नै अब पूर्ण रूपमा सञ्चालन होस् अनि फेरि फेरि उहाँहरूको श्रमिकहरूले दुःख नपाओस्। मालिकहरूले जुन प्रकारले एग्रिमेन्ट गरेको छ, एग्रिमेन्टको आधारमा सही समयमा ती जति पनि राशिहरू छ, जे जति दिनुपर्ने कुराहरू छ त्यो समयमा प्रदान गरिदियोस् भन्ने हामीले मालिकहरूलाई पनि एउटा बिन्ती टक्राएका छौँ। र सरकारलाई पनि यो जुन पहल गरिदिनु भयो सम्पूर्ण युनियनहरूको पक्षबाट, त्यहाँका श्रमिकहरूको पक्षबाट जुन प्रकारले पहल गर्यो सबैलाई धन्यवाद भन्दै अन्य कतिपय दार्जिलिङका अझै पनि धेरैवटा गार्डनहरू बन्द छ, जस्तै चुङटुङ बन्द छ, नागरी पम्प।